क्यामेरा बन्द गरे अब।
ए ओइ
त्रिलोक गोटी बेच्नेमा पऱ्यो।
बाइक त्यही छ। हेलो दाइ,
त्यो क्यामेरा बन्द गरे अब।
के हो, कहाँ जाने रे? त्यो लाइसेन्सको फर्मै परेको छैन यार अहिलेसम्म,
क्यामेरा चाहिँ
हेर आज खाली भएको आज खाली छु म।
कस्तो रहेछ यार? हँ सर्भर के अरे आज चल्दिउँ न भनेको त्यही त, इटरीतिर घुमेर पनि आऊँ।
चाहिँ बन्द गर न।
म एडिट गर्छु, सबै लाउने होइन नि।
मेरो चाहिँ नलाए म एउटा
ल
मेरो चाहिँ जस्तो छ त्यस्तै हाल्दा पनि के हुँदैन।
म त उसको त हालिदिन्छु झन् त्यस्तो भन्यो भने।
इटरी गएर आउनु।
भयो भने इटरी जाऊँ भनेको क्या मैले चाहिँ, उतातिर घुमेर पनि आऊँ। ल अहिले इटरी जाऊँ भनेको पानी पर्न थाल्यो, अब पानी रोक्यो भने इटरी जानुपर्छ होइन। भयो हेर ल हामी चाहिँ अहिले त्यहाँ चिया स्टेसन जाउँ भन्दैछ साथीहरू, चिया स्टेसन जान्छौँ अनि चिया सिया खाँदै एकछिन गफ गर्छौँ। अनि ऊ भएन भने पानी रोक्यो भने चाहिँ इटरी एकछिन लाइसेन्सको बारेमा बुझ्न जानुपर्छ। मस्त तर पानीमा राइड गर्न कस्तो मजा आउँछ नि त होइन। चिया स्टेसन ए यहाँ पो म उतातिर हेरिरहेको थिएँ। ए यता पानी परेकै छैन रहेछ यार।
घरमा
हँ अलि
यस्तै हुन्छ गाडी।
कहाँ बस्ने? यही बसौँ न, के भित्र बस्ने, उता बसौँ। किन मैले यस्तो चिया स्टेसन चिया स्टेसन भन्छ क्या जहिले।
के अब यहाँनिर ठ्याक्क बस्नु पनि दामी छ। पैसा हेर्न दाजु भ्लग बन्द गर्नु अब के छ।
काबु भएको
म पनि अब त काम
बाइकहरूसित कति हानिदिनु।
ल मटका चिया
त्यत्तिकै गर्लफ्रेन्ड रिसाइरहेको छ।
किन रिसाइरहेको छौ?
त्यो पनि लोयल छ गर्लफ्रेन्डको लागि।
लोयल त महेश त अनि लोयल भइहाल्यो नि, महेश जतिको लोयल को छ र यहाँ?
भाउ त रुखमै छैन नि।
अनि यो महेशको तर्फबाटै आज मेरो चाहिँ डायमन्डले चाहिँ पे गर्यो, मेरो चाहिँ पैसा नभएर गरिब पऱ्यो, के गर्नु केटा हो।
180 छ नि।
ल निस्क्यो। ल हामी चाहिँ अब निस्किसक्यौँ। अब हामी
घर जानु,
मेरो घर चाहिँ जानुपर्छ, नभए त लिनुपर्छ।
म त्यत्तिकै जानु।
जकेट चाहिन्छ तिमीलाई? मेरो छ त्यो वाइटवाला लाउँछौ? म जकेट लाउँदिनँ बरु, नत्र अरू जकेट छ, म मेरै गर्नु। होइन होइन हेरेर के गर्छस् हौ, ह्यान्डसमै छस् हौ क्यामेरामा हेर।
यस्तो म अन्डरग्राउन्ड हुनु मन लागेको छ क्या साथी।
कहाँ अन्डरग्राउन्ड हुने हौ?
इन्स्टा फेसबुक रिल हान्नु
मन त्यही हुने बेला हो साथी।
म पनि हानिदिन्छु कोही कुन दिन चाहिँ के। ए महेशको हाइटले काम गरेन, लडाउँदैन तर केटाहरू। हामी चाहिँ डायमन्डसँग घर जान्छौँ मेरो, अनि त्यहाँ मेरो डकुमेन्ट सकुमेन्टहरू लिन्छौँ अनि इटरी जानुपर्छ अहिले टक्कै त्यहाँ लाइसेन्सको बारेमा बुझ्न। अलि खुल्ला भयो भने फर्म पनि भरेर आउनुपर्छ। हेरौँ अब आजको दिन कस्तो होला। अब आज चाहिँ अब फर्म भर्नु पाइनँ भने पनि अब पुग्न मात्रै त्यहाँ थाहा हुन्छ, किनभने अब भोलिदेखि त केटाहरूले भ्याउँदैन। अब मलाई राम्रोसँग थाहा छैन कहाँ फर्म भर्ने के गर्ने भनेर।
घर जाँदै गर म साथीलाई कुरा
तिमी घर डाइरेक्ट आउँछौ? ए ल ओके,
रेडी भइसक्यो नि, फेरि पर्खिनु नलगाऊ है।
ल ल हेलमेट स्कुटी छोडिदिन्छु। अब डायमन्डकै बाइक छ, अब दुईवटामा किन लानु, त्यसमै जानुपर्छ। आज छैन भने मलाई ठाउँ पनि
हेलो गाइज, अहिले चाहिँ हामी जानु लागेको लाइसेन्सको फर्म भर्नु। अनि मसँग चाहिँ जाँदैछ त्रिलोक राई।
रेकर्ड भयो।
सो गाइज, बाटोमा भेट्नुहुन्छ अहिलेलाई चाहिँ राखेँ है त।
ल है साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै तिनकुने आइपुगेको छौँ।
100को स्पिडमा ल, अब 100को स्पिडमा
हजुर ल, म हस्पिटलै नपुगोस्, अरू मलाई केही चाहिँदैन। ल यतापट्टि चाहिँ बाटो बनाइरहेको रहेछ अहिले, त्यही भएर यहीँ एउटा बाटै हिँड्नुपर्ने रहेछ। कति लामो छ, धेरै लामो छैन होला, थोरै नै होला। ओके, हामी चाहिँ तर आइसक्यौँ। अब लगभग इटहरीको यात्रा धेरै छैन, अलिकति उतासम्म जान्छौँ। चस्मा सस्मा पनि बोकेन, हतार हतार। यहाँ लाइटिङ छ, यहाँ चाहिँ लाइटिङ सिस्टम छ। धरानमा चाहिँ लाइटिङ सिस्टम छैन। इटहरी मलाई फर्स्ट टाइम आएको। अम्मो यहाँ त
आउँछ यो राइडिङ सिस्टम हेर्नु आउँछ, आउँछ तिमीलाई हेर्नु।
रातो रोक्ने होइन, यो चाहिँ हेरेर जाने, अर्को एउटा रोक्यो भने सिधै जाने। येल्लो कि क्या
तर कहाँ छ मुनि छिर्ने बाटो छैन
मुनि छिर्ने बाटो छैन, अझै उतै हो कि क्या
ए परै पो छ कि क्या। म दुई तिनचोटि गएको तर बिर्सेँ यार मैले।
यो बाटो।
यो गर्ने ठाउँमा क्या
ल हामी चाहिँ टक्क इटहरी चोकदेखि कटेर पनि अलि यता आइसक्यौँ। सो अब हामी डाइरेक्ट फर्म भर्नेतिर जान्छौँ। त्यहाँ आज सन्डे हो, खासमा बन्द छ कि अब खुल्ला छ हेर्नुपर्छ। अनि बन्द छ भने
कहाँ हो, कता हो?
हुन्छ, जताबाट नि निकाल। के कुन ठाउँ भन्छ, लाइसेन्सको फर्म भर्ने नै भन्छ।
त्यो
यो सफरी दाइहरूलाई सोद्धा थाहा पाउँछ।
दाइ त्यो लाइसेन्सहरूको फर्म भर्ने ठाउँ चाहिँ कता पो थियो? ए उता चाहिँ हो।
ए उता पो हो, धन्यवाद।
सिधै विराटनगर लाइनको ठ्याक्कै छ देखिन्छ।
ए हुन्छ, हजुर।
त्यही मेन हाइवेबाट जानु त्यही आउनु।
के लेखेको छ कि के पो भन्छ, यातायात
यातायात हो।
त्यो लाइसेन्सको फर्म पनि त्यहीँ भर्छ?
हुन्छ।
त्यही हो सबै थोक लाइसेन्स।
ए त्यो बाँड्ने ठाउँ त्यहीँ हो, बाँड्ने ठाउँ।
बाँड्ने पनि त्यहीँ, लाइसेन्स पाउने पनि त्यहीँ, फर्म भर्ने पनि त्यहीँ।
ए ल ओके, thank you. अब चाहिँ हामीले थाहा पाइसक्यौँ होइन बार्ने।
अब पहिला त यता चाहिँ सार्ने चाहिँ भन्दै थियो, त्यहीँ पो बनायो।
त्यसो भए तिमी अस्ति आएकै ठाउँमा होइन? ए त्यही ठाउँमा रहेछ, थाहा पाइसक्यौँ। म डाइरेक्ट त्यही जान्छौँ अनि कुरा बुझ्छौँ।
तर
म कस्तो शीतल ठाउँ है ड्राइभिङ लाइसेन्सको लागि चाहिँ।
हजुर यो सबै लाइनमा सोद्धा जहाँ पनि भरिदिन्छ
ए यता सबैतिर भर्न पाइन्छ।
के लाग्यो
यहाँ एउटा खुला रहेछ, यो चाहिँ के को खाजा पो रहेछ। मैले म्यापमा हेरिरहेको यसको फोटो आइरहेको थियो है, यही पो रहेछ।
यो जेन्जीले यस्तो बनाएर
आम्मामा, यो त यातायात व्यवस्थापन कस्तो भइरहेछ यार। आप्पै यही रहेछ लाइसेन्सको लागि चाहिँ विशेष गरी आउनुपर्ने ठाउँ चाहिँ मलाई चाहिँ थाहा भएन।
आँखा कमजोर भयो भने खाइदियो। मलाई त के
ए कहाँ आँखा त कहाँ बिग्रेको छ र हौ मेरो?
कस्तो डेन्जर छुट्याइदिइरहेको छ जेन्जीहरूले।
होइन केटी हेरेर त
त्यो आगो लागेको थियो तोडेको खेल्नु जानु?
यहाँ त्यो अघिको ए उता अनि कट्टु सट्टै बोकिनँ मैले, उतै छ,
बक्सरमा खेल्नु कहाँ जानु?
जहाँ पनि चल्यौँ ल। अब आजको टाइम ल हामी चाहिँ अब निस्किनु लाग्यो होइन। यहाँ आएको थियो सबै, आज चाहिँ सन्डे भएर बन्द रहेछ। सो अब फर्म भर्नु पनि मिलेन आज, खासमा फर्म भर्न नपाए नि अब बुझ्नको लागि कहाँ कहाँ छ त्यसको लागि चाहिँ आएको हो, त्यो काम भइसक्यो। अब ल हामी अब लागेको कता लागेको त्यो चाहिँ थाहा भएन, तर कहाँ पुगिन्छ होइन, जाउँ ल। त्यस्तो राइडमा जानुपर्छ इलाम
KTM 300 होला।
केटिएम अलि किन किन मलाई छब्री छब्री टाइप लाग्छ।
ए ल
यो ऊ नम्बर त इन्डियाको पो है, हेर ए इन्डियन रहेछ, इन्डियाबाट घुम्न आएको रहेछ, धरान जाने अरे।
यो त इन्डियाको हो, हामीलाई पनि फसाएको भए म र त्रिलोक गोटी बेच्नेमा परेको।
हामीसँग हामीलाई त चेक गरेन केही छैन, तर कस्तो छजना भागिदिएको यार उतापट्टि, पछाडि हेर्दै हामीलाई हेर्दै भएको छ।
अन्त हतार
अन्त के भएछ भनेको त पछाडि पुलिस आउँदै रहेछ, त्यही भएर पो रहेछ।
तिनीहरूलाई फेरि कसले कसले भन्ने चुराखी दिइरहेको हुँदो रहेछ क्या त्यही।
ए हो, त्यो पनि हुन्छ होला यार, तर अब त्यो अब नमिल्ने आफ्नो साथीहरूले पनि भनिदिन्छ होला कसैले है। आम्मामा बाटो त निस्किनुपर्छ, निस्किनुपर्छ।
तानिहाल्छ नि तान्नु त
अलि तिमीलाई उ गर्न गाह्रो हुन्छ कि।
पुरै।
यो चाहिँ हामी टक्कै पानबारी आइसक्यौँ। अब हामी डाइरेक्ट उता पौडीमा पुगेपछि मात्रै म भिडियो देखाउँदैछु। अहिले ब्याट्री पनि सकिरहेको छ होइन,
अघिदेखि यस्तो भनेको
त्यस्तो भनिरहेको छ। अब बिच बिचमा यस्तो सानो सानो क्लिप्सहरू राम्रो राम्रो देखिरहेको हुन्छ, त्यही भएर फेरि गर्नु मन लाग्छ होइन। त्यही भएर अब पनि भेट्यो भने राम्रो क्लिप चाहिँ देखाउँछु, तर अब त्यस्तो लामो चाहिँ गर्दिनँ। टक्कै ल हेरौँ है त।
6 गते आउनु के खानु भन्छ किन?
हो ला, आज ह्याप्पी बर्थडे भनिदेऊ न त। अब आज चाहिँ भनिदिउँ न त।
आजै त होइन, आजै भन्नु पाइने हो, अरू बेला पनि आउनु सक्छ नि त।
त्यो पनि हो है।
म त आउँदिनँ।
म चाहिँ आउनु कि म आयो भने उसलाई पनि जबरजस्ती ल्याउँछु। अँ ल म पनि हामी चाहिँ आइसक्यौँ होइन। ल चिकन कट्टु चाहिँ माग न यहाँ, कट्टु सक्दैन अनि खेल्नु परेन आएपछि के के गर्ने?
खेल्ने
अनि यहाँसम्म किन आउनु त? नखेल्ने भए त के आउनु त? कहाँ खेलेको भाइले? यही खेलेको? ल उल्टी हान्न आउँछ?
आउँछ तिमीलाई? गएर एकचोटि हान त, एकचोटि
ल गएर हान्ने हो त, यहाँदेखि ट्याक्कै म भिडियो बनाउँछु। अँ अहिले हान्नु
म त अघि आनेको त नि,
भाइरल हुन्छ हौ।
मिल्दैन। अँ हो र,
अहिले दिदीले दिँदैन अब।
चाउचाउ नपकाइदिने?
दिदीलाई भन्नु न हौ।
खत्तम। म हाल्दिनँ दाइ, एडिट गरेर हाल्छु। होइन हाल्दिनँ त्यसरी, एडिट गरेर मात्रै हाल्छु।
यो भ्लगरले चाहिँ हामीलाई त गिद्दी हान्छ, जहिले क्यामेरा थराइ थराइरहन्छ।
यसलाई चाहिँ हान्छु। साउनी कति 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 अरे त्यहाँ खेल्नुको? 100 रुपियाँ। कति कति घन्टा? अनलिमिटेड? एक घन्टा मात्रै हो र?
आज चाहिँ अनलिमिटेड दिएको।
आज चाहिँ अनि आउँछ नि त मान्छे, त्यसपछि एक घन्टा भन्यो भने भइहाल्यो नि।
सब्सक्राइब गर ल भाइ, मिस्टर त्रिलोक।
टक्कै मजा आयो है। बर दुईजना पनि बर मजा आयो। दाइले आउँछु भन्दै थियो नि। ए जाऊँ हौ अब।
ल बसेन
तर कस्तो ह्यान्डसम देखिरहेको छ यहाँ।
रिङ्गटा चलेछ
ओ क्यामेरामा पनि कस्तो ह्यान्डसम देखिरहेछ।
त्यो हो।
यस्तो गर। के गर्नु अब, धेरै आउने मान्छेलाई नआउनु पनि भन्न सकिँदैन। उयो छ, चिसो छ। म भ्लग चाहिँ म हातमा लिएर चाहिँ फर्स्ट टाइम मात्रै गर्दैछु होइन, नत्र अरू बेला हेलमेटमा मात्रै लिएर गर्थेँ। आज चाहिँ अब ट्राई गरिदिउँ न के हुँदो रहेछ, न्यू एक्सपिरियन्स, नयाँ नयाँ एक्सपिरियन्स लिँदै सिकौँ न, बिस्तारै सिक्दै सिक्दै जाउँ न। पछि अब राम्रो हुनसक्छ होइन, कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ। बाइक धुने हुँदैछ यहाँ, तर यो बाइक धुने पनि राम्रै ठाउँ रहेछ यो। भयो।
रमाइलो भयो, पौडी पनि मजा आयो। अलि तल लाइसेन्स लिनुको लागि जाने ठाउँ पनि थाहा पाइयो। Thank you. तिमी यो त खाँदैनौ होइन? यो सुप त अस्ति उताको पो मिठो थियो यार। मोमो त जुसी जुसी डोको क्या, डोको एकचोटि जानुपर्छ त्यहाँ। यहाँ सिधै यहाँदेखि यो लाइन सिधा गयो भने त्यो अलि के के छापेको छ नि रुख, त्यो घरको छेउदेखि यता माथि आउने, त्यही आइपुग्छ ठ्याक्कै, त्यही निस्किन्छ। हामी चाहिँ खाजासाजा खाएर पनि अब मलाई डायमन्डले घर पुऱ्याइदिन्छ, अनि घर पुऱ्याइदिएर ऊ चाहिँ घर जान्छ अरे, घर जान्छ। आजको भ्लग यति नै। So thank you for watching.
बहिनीलाई नहान्नु, साह्रै हुन्छ अलि।
आउँदैन।